दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारको ठ्याक्कै 3 वर्ष पुरा भएको छ र नेपाली कांग्रेस लगायत विभिन्न राजनीतिक दलहरू आन्दोलनमा पनि छन् र आज कंग्रेसले 77वटै जिल्लामा प्रदर्शन पनि गर्दैछ। सरकारका 3 वर्ष, कांग्रेस लगायत विभिन्न राजनीतिक दलहरूको आन्दोलन, संसद विघटनपछि जटिल बन्दै गएको राजनीति, सर्वोच्चमा आउन थालेको जो फैसला छ त्यसमा हुँदै गइरहेको ढिलाइ, निर्वाचन आयोगमा निर्वाचनको तयारी, तर नेकपाको आधिकारिकता सम्बन्धी विवाद टुङ्गिन सकेको छैन। यी विविध कारणले हाम्रो मुलुक कहाँ जान्छ, के हुँदैछ भन्ने प्रश्न झन टड्कारो रूपमा अगाडि आउँदैछ र यसले थुप्रै किसिमका अन्यलहरू पनि सिर्जना गर्ने अवस्था देखाइरहेको छ। हामी कुन परिस्थितिमा छौँ, कहाँ जाँदैछौँ, यसको छलफलको निम्ति हामीसँग नेपाली कंग्रेसका नेता एवं पूर्व मन्त्री भीमसेनदास प्रधान हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
जय नेपाल।
र सरकारको कामबाटै सुरु गरौँ। 3 वर्ष पुरा गर्नुभयो प्रधानमन्त्री केपी शर्मा ओलीले र आज उहाँले सिंहदरबारमा गएर आफ्ना कामहरूको बारेमा एउटा फेरिस्त प्रस्तुत गर्ने तयारी गर्नुभएको छ भन्ने सुन्नमा आएको छ। यो 3 वर्ष सरकारको जो छ यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब सामान्य प्रधानमन्त्रीलाई नेपाली जनताले समृद्धि र उहाँहरूकै नारा अनुसार सुखी नेपाललाई चाहिँ नि ठुलो म्यान्डेट दिएको, तर त्यो म्यान्डेट अनुसार चाहिँ नि अहिले सरकारले चाहिँ नि जनताले चित्त बुझ्ने किसिमको काम गर्न सकेन। यो मैले भनिरहेको होइन, आम चाहिँ सञ्चार जगतले जति अहिले जनताले चाहिँ नि इन्फर्मेसन दिएछ त्यसको आधारमा भन्दैछु म, होइन। र सबभन्दा के भने अहिले जनताले खोजेको के भने उहाँले जुन कुरा बोल्नुभयो धेरै विश्वास गरेको, म भ्रष्टाचार देख्न पनि चाहँदैन, म हेर्न पनि चाहन्न भनेर। तर अहिले मुलुक सबभन्दा आक्रान्त भ्रष्टाचारबाट भएको छ। जो जो भ्रष्टाचारको इस्युहरू उठ्छ त्यसलाई चाहिँ उहाँले चाहिँ ढाकछोप गर्ने, छोपछाप गर्ने काम गर्नुहुन्छ। जस्तै सुरुमा चाहिँ सामान्य चाहिँ हाम्रो पार्टी सभापति शेरबहादुर देउवाजी आफैले संसदको फोहोरमा रोस्टममा उठेर उहाँले चाहिँ व्हाइट बोर्ड प्रकरणको छानबिन हुनुपर्छ भनेर आवाज उठाउनुभयो र व्हाइट बोर्ड प्रकरण छानबिन भयो। त्यसमा लेखा समितिले अगाडि बढायो र हाम्रो भरत शाहजी त्यसको संयोजक हुनुहुन्छ लेखा समितिको, र त्यो सबै कुराको चाहिँ रिपोर्टसहितै अहिले अख्तियारमा पठाएको छ। तर त्यो फाइल चाहिँ अहिले खोलेकै छैन, त्यसमा कुनै कारवाही भएको छैन। र अर्को अब अस्ति मात्रै भगीरथको चाहिँ घटना हो, त्यस्तै आजभन्दा ठ्याक्कै 3 वर्ष हुन लागिसक्यो, होइन। उहाँकै प्रधानमन्त्री कालमा चाहिँ निर्मम हत्याकाण्ड आम नेपाली जनताले चाहिँ नि केही होला, सरकारले के गर्ला भन्ने कुरा त्यो पनि भएन। अब विभिन्न कुराहरू, अब गुठी विधेयक, मिडियाको विधेयक होइन, तमाम कुराहरू कुनै पनि निरूपण गर्नु भएन उहाँले। उहाँले एउटा हरेक हामीले पार्लियामेन्टभित्र होइन, उहाँले कुन विधेयकमा साथ दिएन। हामीले दुई चारवटा विधेयक भए, जस्तै गुठी विधेयकमा हामी विरोध गरेँ, मिडिया विधेयकमा विरोध गरेँ, होइन। अनि नीति कार्यक्रममा त अझ के भने प्रतिपक्षी भूमिका निर्वाह गर्नुपर्ने भूमिका पनि हामीले चाहिँ अब दुई तिहाई बहुमतको सरकार आएछ, ल काम गर्नु दियो भन्ने हिसाबमा नीति कार्यक्रम विरोधै गरेनौँ, होइन। सहज ढङ्गबाट पार्लियामेन्ट गरेको अवस्थामा त्यत्रो मौका उहाँले दिँदाखेरि उहाँले कुनै पनि खालि के भने जोक सुनाउने, होइन, तुक्का सुनाउने र नहुने सपना बाँड्ने, तर त्यो काम नहुने। अब यो त ग्यास घर घरमा आउनु कुरा अहिले त्यो कथा नै भयो, पानी जहाज कथा नै भयो, थुप्रै यो अहिले मैले धेरै नेपाली जन दिमागमा छ कि उहाँले भनेको कुराहरू, तर त्यो कुनै विधि एउटा कुरामा हामीले उहाँले के मान्छौँ भने मैले त उहाँले स्याल्युटै गरेको त्यहाँ पार्लियामेन्टमा, सामान्य प्रधानमन्त्रीको चाहिँ इच्छा शक्तिलाई म बधाई दिन चाहन्छु, अगाडि बढ्नुहोस् तपाईँले भनेर जुन नक्साको कुरा उहाँले ल्याउनु भयो त्यसमा सम्पूर्ण पार्टीले होइन 100% चाहिँ समर्थन गरेर नक्सा जारी हामीले गऱ्यौँ, उहाँको कुरा सपोर्ट गरेँ। तर आज नक्सा कहाँ पुगिरहेको छ? नक्सा त्यो खालि सीमित कागजमा मात्रै लेखिरहेको छ, त्यसको कुनै किसिमको चाहिँ डायलगहरू चाहिँ नि भारत सरकारसँग गरेको, अब न भारतसँग रेस्पोन्स गरेको छ। भनेपछि कुनै कुरामा पनि अहिलेको सरकार सफल छैन।
भनेपछि यो गभर्मेन्टको 3 वर्षलाई तपाईँ 0 मार्क्स दिनुहुन्छ?
0 मार्क्स है, होइन। उहाँले भन्नुहुन्छ, उहाँ बोल्नमा एकदम बोलकड हो उहाँ, होइन। उहाँ एकदम उहाँले बोल्दाखेरि जनतालाई के भन्छ सुन्नु पनि हुन्छ, तर के भने बोलेको कुरा उहाँले पुरा गर्नुहुन्न, होइन। र अहिले मुलुक यस्तो अवस्थामा पुर्याइदिनु भयो कि पुरा भिडमा त्यहाँबाट खसेपछि के हुन्छ भने आकलन गर्न सकिँदैन।
यो किसिमको निराशाजनक प्रस्तुति तपाईँको रह्यो, तर प्रधानमन्त्री र उहाँका मन्त्रीहरू, उहाँका सचिवालयका विभिन्न किसिमका धारणाहरू, तथ्याङ्कहरू आइरहन्छन्।
भिडको
दुनियाँ चकित पर्ने खालको हामीले विकास गरेका छौँ। हामीले 2 लेनदेखि 6 लेनसम्मको सडक निर्माण गरेका छौँ। हामीले धरहरा बनाएका छौँ, रानी पोखरी बनाएका छौँ। आज प्रधानमन्त्री कार्यालय जो भूकम्पबाट क्षतिग्रस्त बनेको थियो त्यसको आज उद्घाटन पनि हुँदैछ। त्यहाँसम्मका कुराहरू भएका छन्।
कति वर्ष लाग्यो, कति वर्ष लाग्यो त्यसमा?
नक्साको कुरा त तपाईँले भनि नै हाल्नुभयो।
होइन, यत्रो कोभिड थियो, भ्याक्सिन ल्याएर सबैले भ्याक्सिन लगाइरहेका छन्।
होइन
के यी चिजहरू चाहिँ सकारात्मक कुरा होइनन् र?
होइन, त्यो त एउटा ड्यु प्रोसेसमा जाने विकासका चाहिँ आयामहरू हो होइन। जोसुकै सरकार आए पनि मैले भने जनताले खोजेको के हो त? सबभन्दा मैले अघि नै भने भ्रष्टाचारलाई कसरी न्यूनीकरण गर्ने विषयमा उहाँले टोटल असफल होइन। यी कुरा त ड्यु प्रोसेस भइ नै रहन्छ नि, विकास हिजो पनि भएको थियो, आज यहाँसम्म आउँदा के केपीको 3 वर्ष मात्र विकास भएको हो त?
त्यसका लागि पनि त उहाँले संवैधानिक निकायहरू जो रिक्त थिए, अख्तियार लगायत भ्रष्टाचार होइन, भ्रष्टाचार सम्बन्धी काम गर्ने संस्था अनुसन्धान गरेर त्यसको दुरुपयोग सम्बन्धी बुझेर कारवाही चलाउने, मुद्दा चलाउने, त्यो त रिक्त थियो। त्यो लगायत विभिन्न संवैधानिक निकायलाई उहाँले पूर्णता दिनुभयो नि।
तर कुन रूपमा दिनुभयो उहाँले? संविधानको बाटो अवलम्बन गर्नु भएन उहाँले। संविधानको धारालाई चाहिँ उहाँले चाहिँ अध्यादेशको रूपमा ल्याएर चाहिँ कायम गर्नुभयो, जुन गैर संवैधानिक थियो होइन। संसदीय सुनवाई समिति म पनि सदस्य थिएँ होइन। संसदीय सुनवाईमा प्रवेश नगरिकन नियुक्ति गर्न पाइन्छ? त्यसको नजिक हिजो पनि थियो नि
त्यत्रो वर्षसम्म उहाँले प्रयास त गर्नुभएको थियो नि। कतिपटक संवैधानिक परिषदको बैठक बोलाउन खोज्नुभयो, मान्छेहरू नै नजाने, त्यहाँ गएर भागभन्डा गर्न खोज्ने, भागभन्डाकै कारण अल्झिएपछि अन्ततः एउटा प्रधानमन्त्रीले गति त दिनु पर्यो नि, के गर्ने त?
होइन, उहाँले बैठक बोलाउनु भएको छैन। प्रधानमन्त्री भइसकेपछि त उहाँले मिलाउनु पऱ्यो नि सबैलाई, आफ्नो आन्तरिक पार्टीभित्र मिलाउनु पर्छ, प्रतिपक्षमा पनि कुरा गर्नुपर्छ। त्यहाँ सबै बसेको कारण के त त्यो एकपछि धङ्को नहोस् है, त्यहाँ कमसेकम right person at the right job होस् भनेर त्यो सबै त्यसको संरचना त उहाँ हेर्नुहोस् न, त्यो ब्यालेन्सको छ त्यो। कतै चाहिने मतलब कुनै राजनीतिक पार्टीले पूर्वाग्रह र आग्रह रूपमा कुनै नियुक्ति नहोस् भन्ने हिसाबमा होइन। प्रधानमन्त्री अध्यक्ष, प्रधान न्यायाधीश छ, त्यसमा अप्पर हाउसका अध्यक्ष छन्, प्रतिपक्ष दलका नेता छन्, त्यसपछि आएर चाहिँ नि अप्पर हाउसको चाहिँ उपाध्यक्ष छन्, सबै छन् त्यहाँ। सबैले गर्दाखेरि राइट पर्सन राइट जब होस् भन्ने। जस्तै गिरिजाप्रसाद टाइम पनि संविधान आयोगको नियुक्ति भयो नि। तपाईँले म भन्छु, हाम्रो सूर्यप्रसाद उपाध्याय कुन पार्टीको थिए? गिरिजाप्रसादले सबभन्दा पहिला आफू प्रधानमन्त्री हुँदा गृहमन्त्री खुमबहादुर खड्का गृहमन्त्री हुँदाखेरि अख्तियारको विधेयक ल्याएको। हाम्रो महासमितिमा भ्रष्टाचार बढ्यो भनेर ठुलो स्वर उठेपछि त्यसको लगत्तै उहाँकै नेतृत्वमा गृहमन्त्री खुमबहादुर हुँदाखेरि अख्तियारको टेबल भएको विधेयक। तर त्यो अख्तियारको प्रमुख को भयो त? सूर्यनाथ उपाध्याय, जो कांग्रेस थिएन होइन, उहाँ अलिकति प्रोग्रेसिभ विचारधाराको थियो, तर के भने राइट पर्सन भनेर उहाँ ल्याउनु भयो, त्यसले राम्रो पनि काम गर्यो। गिरिजाप्रसाद पनि तान्यो उहाँले। त्यस्तो पो हुनुपर्छ संविधानका प्रमुख भने कुनै पार्टीको चाहिँ प्रभावमा होइन, नियुक्ति त सिफारिस त प्रधानमन्त्रीले गर्छ, जस्तै अमेरिकामा गर्छ नि न्यायाधीशहरू त, तर न्यायाधीश सिफारिस हुँदैमा राष्ट्रिय कुरा त सुन्दैन। यहाँ त के आफ्नै क्याडर ल्याउने किसिमको चाहिँ सोचले गर्दाखेरि यो विवाद भएको हो। अब क्याडर ल्याउनु कुनै
तर संवैधानिक निकायमा भएका नियुक्तिहरूको विषयमा कांग्रेस चुप लागेको छ। तपाईँले मसँग विरोध गर्दै हुनुहुन्छ, तर कांग्रेस बोलेको छैन, किनभने कांग्रेसका त्यहाँ मान्छे छन् कि, कांग्रेसका मान्छेहरू पनि परेका छन् यसमा।
होइन, त्यसमा केपीजीले एकदमै त्यो षड्यन्त्रपूर्वक नियुक्ति गरेको थियो। त्यो किन म भन्छु भने हो पक्कै पनि अब त्यहाँ विभिन्न पार्टी बिचमा चाहिँ नि भागबन्द भयो, यो अहिले भएको भागबन्द होइन, होइन, त्यो सुरुदेखि भयो, त्यसैमा अड्किरहेको भागबन्द त खोज्ने केपी ओलीकै मात्रै पक्षको मान्छे राख्नु त पाइँदैन उहाँले होइन। नेपालमा भागबन्द राजनीति छ अहिले, विश्वविद्यालयको भिसी भन्नुहोस् या संविधानको त्यो जुन खराब हो त्यो होइन, राइट राइट जब भएन। तर त्यो भागबन्द पहिले उहाँले चाहिँ नि हाम्रो पार्टी सभापतिले नाम दिइराखेको हो पहिले नै, तर उहाँले कसरी त्यसलाई चाहिँ नियुक्ति गर्यो भने अध्यादेशबाट मार्ग गर्नुभयो। त्यसैले उहाँ बेलुको मिटिङमा जानु भएन,
ए भनेपछि कांग्रेस सभापति शेरबहादुर देउवाले संवैधानिक निकायमा नियुक्तिको निम्ति नाम पठाउनु भएको थियो।
नाम पहिले थियो, नाम उहाँले पहिले दिइरहेको कि त्यसमा त छलफल बारम्बार छलफल भएछ। प्रधानमन्त्री पनि आफै आएर शेरबहादुर कोठामा आएर कुरा गर्नुभयो, शेरबहादुर देउवाले बारम्बार बोलाउनु भयो भने त्यहाँ केही त त्यो त भइसकेको थियो नि। तर के भने जुन प्रक्रियाबाट त्यसमा हाम्रो विरोध हो, नाममा विरोध होइन।
ल ठिक छ, त्यसो हो भने यदि प्रक्रियागत रूपमा त्रुटि भएको हो भने यो प्रक्रियागत रूपमा त्रुटि भयो, विधि मिलेन, संविधानको उल्लङ्घन भयो, सुनवाई भएन, यसकारण नेपाली कङ्ग्रेसका सभापतिले जो जो नामहरू दिनुभएको थियो विधि नमिलेकोले तिनीहरू फिर्ता हुनुपर्छ। अब तिमीहरू फिर्ता हो भनेर किन भन्न नसक्या
अब यो बैठकमा छलफल हुन्छ अब होइन, यो विषयमा अहिले धेरै छलफल भइरहेछ होइन, त्यो फिर्तै हुनुपर्छ र केही केही नेताले फिर्ता गर्नुपर्छ नि बोल्यो पार्लियामेन्टको हाम्रो कमिटी सेन्ट्रल कमिटीमा होइन। अब सायद बुधबारको मिटिङमा यो कुरा पनि निस्कन सक्छ, किनभने एकदम त्यो फिर्तै हुनुपर्छ।
केन्द्रीय समितिमा?
त्यो त्यहाँ त्यो नाममा हाम्रो आपत्ति भयो, नाममा आपत्ति होइन कि त्यो प्रोसेसमा आपत्ति हो नि
होइन, कांग्रेस केन्द्रीय समितिको बैठकले निर्णय गरेर सिफारिस गरेर पठाएको हो र अब फिर्ता गर्नलाई
होइन। त्यो त्यसमा त यसो नि, त्यो कसो निर्णय गरेर सिफारिस गरेको हुनु छैन त्यसमा होइन। पार्टी सभापतिसँग पार्टी इन्फर्मल छलफल भएछ, नभएको होला होइन, नेताहरूसँग छलफल गरेर पठाएको होला उहाँले होइन, त्यो छलफल हुन्छ, तर के पार्टी निर्णय भएको थिएन।
काङ्ग्रेसको त कुनै कमिटीमा छलफलै भएको छैन। भनेपछि त्यो सिफारिसमा देउबा एक्लै मात्रै संलग्न छैनन्, त्यसमा वरिष्ठ नेता रामचन्द्र पौडेल लगायत अन्य नेताहरू पनि त्यो सिफारिसमा उनीहरूको परामर्श लिएको छ।
छलफल भएछ, त्यसमा कति पार्टी सभापतिले सुन्नुभयो होइन, त्यो उहाँले जानुहोस् होइन। तर पार्टी सभापतिले हरेक कुरा चाहिँ के मतलब इन्फर्मल वरिष्ठ नेताहरूसँग सितौलासँग उहाँले छलफल गर्नुहुन्छ र त्यसपछि मात्रै केन्द्रीय समिति बस्ने भयो हाम्रो चाहिँ होइन। त्यो हिसाबमा उहाँले गरेको छ। तर मैले भने त्यो अब कुन बेला गर्ला भने थाहा थिएन, अचानक उहाँले चाहिँ अध्यादेश गर्नुभयो नि भनेपछि उहाँ त पुरा षड्यन्त्र ढङ्गबाट
अनि संशोधन नभएपछि के गर्ने त? संशोधन नभएपछि के गर्ने त?
संसद पछि पो विघटन गरेको, त्यही दिन विघटन गरेको उहाँले, अगाडि गर्नु पर्थ्यो उहाँले त नि। अब त्यसमा शेरबहादुर देउवा आफै जानु भएन, बिहान जानुभयो बोलाएर, बेलुका उहाँ पनि जानु भएन, हाम्रो सभामुख पनि जानु भएन भनेपछि त उहाँले पुरा षड्यन्त्र गरेर त्यो अध्यादेशको अनुसार 3 जनाको त्यसमा प्रधानमन्त्रीको अनिवार्य होइन, उहाँले उहाँ बिना त नहुने किसिमको नयाँ किसिमको उहाँले चाहिँ ऐन ल्याउनु भयो त्यो अध्यादेश त।
हो,
भनेपछि के भने उहाँले आफ्नो अनुकूल चाहिँ नि सबै संविधान अङ्गमा प्रमुख राखेर र भोलि चाहिँ त्यसबाट प्रभावित पार्ने किसिमको चाहिँ एउटा भनौँ त्यो एउटा निरङ्कुश तन्त्र उन्मुख चाहिँ उहाँ पद्धतिमा जाने हुन्छ सामान्य प्रधानमन्त्री चाहिँ अहिले।
अब त्यसमा त प्रधानमन्त्रीको एकल प्रयास मात्रै थिएन, त्यसमा त प्रधान न्यायाधीश जो संवैधानिक परिषदको सदस्य हुनुहुन्छ उहाँ पनि हुनुहुन्थ्यो। त्यही मुद्दा उहाँ आफै हेर्दै हुनुहुन्छ सर्वोच्चमा, अहिले मुद्दा परेको छ, सभामुख स्वयंले मुद्दा दिनुभएको छ, राष्ट्रिय सभाका अध्यक्ष त्यहाँ छन्, किन प्रधानमन्त्रीलाई मात्रै दोष दिने?
होइन, त्यसमा त प्रधानमन्त्रीको दोष हुन्छ नि, कार्यकारी प्रमुख दोष। त्यसमा त अब उहाँले चाहिँ स्ट्यान्ड लिएको भए त राम्रो हुन्थ्यो होइन। अब यो पद्धति कस्तो हुन्छ, सामान्य चाहिँ नि प्रधानमन्त्रीले ल्याएको प्रस्तावमा विशेष त चाहिँ नि अब अपर हाउसको त उहाँको आफ्नै अनुकूलको हो अध्यक्ष होइन, उहाँकै पार्टीको हो। अब प्रधान न्यायाधीश चाहिँ के भने अब उहाँ एउटा स्वतन्त्र न्यायपालिका हुनाले चाहिँ अब उहाँले आफूले त्यहाँ विचार राख्न सक्नुहुन्थ्यो होइन, तर राख्नु भएन होला होइन। त्यसमा एक किसिम के फेरि कर्मचारी
तपाईँहरूले प्रधान न्यायाधीशमाथि पनि क्वेसन उठाउनु भएन कि? किन उठाउनु भएन त? प्रधान न्यायाधीशले यहाँ गलत गर्नुभयो भनेर काङ्ग्रेसले किन क्वेसन नउठाएको?
भने क्वेसन त अब पार्टीमा छलफल यो विषयमा छलफल भएको छैन होइन। अब फेरि के स्वतन्त्र न्यायपालिका भनेकै त्यसको कन्सेप्ट तयार पारेको हामीले हो होइन। स्वतन्त्र न्यायपालिका रहँदैन थियो न त। संविधान ल्याउँदाखेरि धेरै जस्तो वामपन्थी नेताहरूले चाहिँ नि अदालतलाई पनि सर्वोच्च अदालतलाई पनि संसदको माध्यममा राख्नुपर्छ, अनुगमन गर्नुपर्छ बाह्र, किन त्यहाँ भ्रष्टाचार छ भन्ने हिसाबमा ल्याएको थियो। तर त्यो मस्यौदाकार सितौलाजीले चाहिँ नि यो गर्नु हुँदैन, स्वतन्त्र न्यायपालिका स्वतन्त्र रहनुपर्छ। यो भारतको हेरौँ अन्य देशमा पनि यो कुनै किसिमको पार्लियामेन्टको महात्मा ल्याउनु हुँदैन, यसले चाहिँ स्वतन्त्र न्यायपालिकाको चाहिँ अस्मिता रहँदैन भन्ने हिसाबमा चाहिँ स्ट्यान्ड लिएपछि स्वतन्त्र न्यायपालिका रहेको हो। कमसेकम तिनवटा पार्लियामेन्ट कार्यपालिका न्यायपालिका स्वतन्त्र न्यायपालिका रह्यो नि नेपालमा। डेमोक्रेसी फन्डामेन्टल चाहिँ बेसी कुरा त्यहाँ रह्यो नि, नत्र नरहन्थ्यो। तर के त्यो रहँदाखेरि चाहिँ नि अब स्वतन्त्र न्यायपालिका त्यो उहाँ आफै सोच्नुपर्ने प्रधान न्यायाधीश आफैले भने होइन। अब उहाँ नसोच, उहाँ पनि अहिले त वास्तवमा
होइन, स्वतन्त्र न्यायपालिकाको जो मर्यादा हो, जो उसको अधिकारको कुरा हो, यसमा त काङ्ग्रेसले पनि धावा बोलिसकेको छ नि। जतिखेर तपाईँहरूले सुशीला कार्कीलाई महाभियोगको प्रस्तावको निम्ति पहल कदमी अगाडि बढाउनु भयो, जतिखेर तपाईँहरूले खिलराज रेग्मीलाई मन्त्री परिषदको अध्यक्षको निम्ति सहमति जनाउनु भयो, त्यही बेलादेखि त तपाईँहरूले सिद्ध्याइहाल्नुभयो नि। देशमा विधि कानुन संविधान न्यायालयको स्वतन्त्रता शक्ति पृथकीकरणको सिद्धान्त त ध्वस्त पारिसक्नुभयो त।
होइन। त्यसमा त के भयो भने अब चार चारजना प्रधानमन्त्री रहँदाखेरि चुनाव गर्न सकेन। हामी सरकारमा थिएन, हामी बाहिरै थिए, गिरिजाप्रसाद कोइराला हामी बाहिरै बसिरहेको थिएँ 64देखि 70सम्म। तर कुनै चुनाव नभएपछि चाहिँ नि र पछि राष्ट्रपति स्वयंले पनि चुनाव चाहिँ अब संविधान जारी हुन सकेन भनेपछि संविधान त जसको लागि जनताले म्यान्डेट दिएको होइन त्यत्रो सङ्कलन गरेर ल्याएको राय प्रतिक्रिया त थन्किने भयो भनेपछि त्यहाँ केही राजनीतिक सहमति भएर चाहिँ खिलराजले ल्याएको होइन।
कारण जेसुकै होस्, एउटा देशको शक्ति पृथकीकरणको सिद्धान्त विरुद्ध, संविधानको विरुद्ध जानको निम्ति राजनीतिक सहमति हुन्छ?
कमसेकम त्यो घटनाले एउटा संविधान त आयो नि। त्यसमा राजनीतिक पार्टी असफल भएको देखियो नि त्यहाँ त। कुनै राजनीतिक पार्टीको नेताले चाहिँ त्यो गलत हो, तर गलत त्यसले एउटा राम्रो पोजिटिभ एउटा फ्याक्टर ल्यायो नि।
जस गलत थियो नि।
कुनै गलतले पनि कमसेकम एउटा संविधान जारी त मौका आयो। हामीले 70 सालमा चुनाव हामी चाहिँ पहिलो पार्टी भए र पछि हामीले नै त्यहाँ हाम्रो समयमा चाहिँ सुशील राईकै नेतृत्वमा संविधान जारी हो
यो त कस्तो भयो भने राम्रो बच्चा जन्मिन्छ भने अवैध सम्बन्धहरू जायज हुन्छन् भनेको जस्तो, तर राम्रो बच्चा जन्मिन्छ जन्मिन्न, असल हुन्छ हुन्न भन्ने चिजको ग्यारेन्टी के?
होइन। त्यसमा पनि राजनीतिक पार्टी होइन, राजनीतिक पार्टीकै सहमति भएको हुन्थ्यो त खिलराज रेग्मीको प्रधानमन्त्रीको नेतृत्वमा चुनाव गर्ने भन्ने विषयमा त होइन।
त्योभन्दा अगाडिको भ्यालिडिटीको कुरा हो। अनि अवैध कुराहरूमा, असंवैधानिक कुरामा राजनीतिक सहमति भयो भनेर त्यसलाई स्वीकार्न पाइन्छ भने
होइन त्यो बेला त के भने संविधान होइन, त्यो बेला त संविधान हामी एउटा त्यो ट्रान्जिसन पिरियडमा थियो होइन, त्यहाँ संविधानै थिएन हाम्रो होइन।
हामीले गल्ती त्यही बेला गरिसक्यौँ।
46 साल संविधान छ तर नयाँ संविधान त आएको थिएन। अब त्यही नयाँ संविधान चाहिँ ल्याउनलाई संविधान सभा चुनाव गरेको, अब त्यसको त मकसद पुरा भएन नि। कमसेकम संविधान सभा चुनाव गर्नुको खातिर चाहिँ नि खिलराज रेग्मीले उहाँले त गर्नु भन्ने, उहाँ त सफल भएर जानु भन्ने त्यो एउटा निर्णय त सबै राजनीतिक पार्टीको सुरुको निर्णय त रह्यो नि त्यो त नि होइन। तर संविधान त थिएन त्यो बेला, 46 साल संविधानमै हो। अहिले पो संविधान मिच्यो भन्ने कुरा आयो नि, त्यो बेला त थिएन नि त्यस्तो कुराहरू।
किन नहुनु, शक्ति पृथकीकरणको सिद्धान्त विपरीत जाने भन्ने कुरा त कहाँ हुन्छ र?
त्यस कारण होइन मैले
बहालवाला प्रधान न्यायाधीश मन्त्री परिषदको अध्यक्ष हुन पाइन्छ भन्ने चिज त कहीँ छैन।
त्यो राजनीतिक सहमतमा त्यसमा निकास ल्याएको भने नि मैले त्यो ल्याउनु पनि परेन। के संविधान डेडलकमा बस्ने हामी फेरि मूल द्वन्द्वमा जाने, जुन प्रयोजनले गिरिजाप्रसादले ल हामी संविधान शोधन गराउँछौँ भनेर माओवादीले 12 वर्षको द्वन्द्वको कालीन माओवादीले ल्याएर 17जना मान्छे ल्याएर प्रशासन ल्याएकोलाई फेरि उसलाई भगाइदिने
मैले भन्न खोजेको यति मात्रै हो कि हामी आफू अनुकूल व्याख्या गरेर राजनीतिक स्वार्थ हेरेर त्यसअनुसार हाम्रा संवैधानिक निकायहरूलाई प्रयोग गर्छौँ।
होइन। त्यसमा के होइन होइन तपाईँले भनेको एकदम सही कुरा, त्यसमा केही केही चाहिने कुराहरू मिचेको छ, तर के भने त्यसले एउटा चाहिँ पोजिटिभ साइड फ्याक्टर त दियो नि।
जस्तो सुशीला कार्की विरुद्ध महाभियोगको कुरा गर्नुपर्ने जरुरी थियो र अनि अहिले चाहिँ हामी स्वतन्त्र न्यायपालिका भन्ने
त्यसको त हामीले भोग्यो नि, कांग्रेस पार्टी त्यसको त परिणति भोग्यो नि। चुनाव हामी किन हार्यो त? त्यही दुई चारवटा इस्यु जुन चाहिँ हाम्रो पार्टी सभापतिले होइन त्यो ठिक ट्र्याकमा राख्न नसके हामी त्यसबाट जनताले विश्लेषण गर्यो, काङ्ग्रेसले ठिक गरेन भनेर त्यसको चाहिँ भागीदार त हामी भयौँ नि। त्यसै जनता साह्रो भन्ने त्यही हो कि यदि नेताले गल्ती गरेर जनताले चाहिँ हामीले चाहिँ दण्ड दिन्छ
यी घटनाहरूबाट ठेस लागेर काङ्ग्रेसले आज विगतबाट पाठ सिक्दै अब चाहिँ स्वतन्त्र न्यायपालिका जो त्यसको सम्मान गरौँ, त्यसतर्फ केही नलागौँ भनेर बसिआएको त्यसो भए होइन।
भने स्वतन्त्र न्यायपालिकाको त हिमायती हामी नै हो नि होइन। कम्युनिस्टहरू त कम्युनिस्ट पार्टीमा स्वतन्त्र न्यायपालिका रहँदैन, त्यसैले उहाँले त्यो प्रस्ताव पनि हामीले त्यसमा विरोध गरे र पछि सहमत भयो, स्वतन्त्र न्यायपालिका रह्यो होइन। तर न्यायपालिका निर्णयलाई चाहिँ मान्ने एउटा चाहिँ डेमोक्रेटिक कल्चर हो नि त्यो त। अब न्यायपालिका निर्णय गरेपछि त्यसले मान्ने भने त अनि अराजक ढङ्गबाट जाने भने मुलुक त
काङ्ग्रेसले अझै पाठ सिकेको छैन भन्ने चिजको दृष्टान्त अझै पनि छ। हेर्नुहोस्, तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, यो आन्दोलन के का लागि? सर्वोच्चमा मुद्दा विचाराधीन छ, सर्वोच्चले फैसला दिन्छ। तपाईँहरू आज पनि 77 जिल्लामा प्रदर्शन गर्दै हुनुहुन्छ, हिजो पनि गर्नुभयो, स्थानीय वडामा गर्नुभयो, प्रदेशमा गर्नुभयो, नगरमा गर्नुभयो, होइन, अब जिल्लामा आज हुँदैछ।
सर्वोच्चको विरुद्ध आन्दोलन होइन यो त। यो त नेपाल सरकारको सामान्य प्रधानमन्त्रीले गैर संवैधानिक कदम चालेर संसद विघटन गरेको कारणले हामी आन्दोलनमा छौँ।
सर्वोच्चमा मुद्दा विचाराधीन छ नि,
जुन चाहिँ नि संविधानमा 76 1 2 7 कहीँ लेखेको छैन विघटन र धारा 50 मा छैन। त्यो कुरा त प्रत्येक नेपालीले अहिले बुझिरहेको छ नि होइन।
होइन, त्यो कुरो ठिक हो होइन भन्ने कुराको छिनोफानो त सर्वोच्चले गर्छ नि।
त्यो गैर संवैधानिक त भन्नु परेन हामीले सरकारको
ए बाप रे बाप, त्यो त संवैधानिक हो कि गैर संवैधानिक हो भन्ने चिज त सर्वोच्चले भन्ने हो।
होइन। हिजोको नजिर हेर्नुहोस् तपाईँ चाहिँ, हिजो 62 आन्दोलनमा पनि होइन, त्यो बेला तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाजी हुनुहुन्थ्यो, उहाँले संसद विघटन गर्नुभयो र संसद विघटन विरुद्धमा हाम्रो तत्कालीन चाहिँ पार्टी सभापति गिरिजाबाबु आफै गएर चाहिँ मुद्दा खेल्नुभयो त्यहाँ र संसदमा हामी हार्यौँ कि सचिवालय हामी हार्यौँ, तर पछि हामी सडकमा आए। यो निर्णय गलत हो भने किन राजालाई चाहिँ नि निर्वाचित प्रधानमन्त्रीलाई अपदस्थ गर्ने अधिकार थिएन, पार्लियामेन्ट विघटन गर्ने अधिकार थिएन होइन। मध्याह चुनाव गरे पनि ठिकै थियो नि, तर त्यो फेरि पछि त शेरबहादुर देउवा आफैले अपदस्थ गरेर चाहिँ पछि उहाँले पनि थुनामा राख्नु भने त्यसको विरुद्धमा पुनर्स्थापना एजेन्डा एक्लै गिरिजाप्रसादको निर्णयले चाहिँ नि त्यो एजेन्डा, तर कसैले पनि त्यो विश्वास त आखिर त हामी आन्दोलन उठाएर नै होइन।
सर्वोच्चमा विचाराधीन मुद्दालाई तपाईँहरू प्रभावित पार्न खोज्दै हुनुहुन्छ अनि स्वतन्त्र न्यायपालिकाको पनि कुरा गर्दै हुनुहुन्छ।
अहिलेसम्म त निर्णय गरेको छैन नि, निर्णय नगरेसम्म त हामी त
ए बाबा, बहस भइरहेछ।
बस त हुन्छ, संसारमा बस भएको कुनै एजेन्डा छैन।
कुनै राजनीतिक दलले, कुनै मान्छेले सर्वोच्चमा विचाराधीन मुद्दाको विषयमा बाहिर चुइक्क बोल्न पनि पाइँदैन।
पाइन्छ, त्यो पाइन्छ, त्यो त अधिकार, त्यो संविधान दिएको व्यक्ति स्वतन्त्र अधिकार थियो नि। सर्वोच्चले पनि म के भन्छु, सर्वोच्चले पनि भोलि सर्वोच्चलाई हामीले अधिकार दिनु भन्नेमा सर्वोच्चले संविधानको अक्षर र भावना विपरीत निर्णय गर्छ भन्ने लाग्छ? सर्वोच्चका न्यायाधीश चाहिँ विद्वान न्यायाधीश होइन उहाँहरू,
त्यो अटल विश्वास हाम्रो सर्वोच्चप्रति छ भने किन चाहिँ सडकमा नारा लगाइरहनु पर्यो भने कि हाम्रो सर्वोच्चप्रति, न्यायालयप्रति अटल विश्वास छ भने उसले जे फैसला गर्छ त्यसलाई हामी शिरोधार्य गर्छौँ भने यो नारा जुलुस किन जरुरी पर्यो?
नाराज जुलुस होइन। हामीले के भने गैर संवैधानिक हो भने जनताले अब यो त भोलि इलेक्सनको कुरा पनि आउँछ नि, भोलि नेपाली कांग्रेस इलेक्सन जानु अन्य राजनीतिक पार्टी कसरी जनताले चेतना फैलाउनु तपाईँले चाहिँ यो गलत भयो है। त्यो पार्टीले गलत निर्णय गरेछ नेपाल कम्युनिस्ट पार्टी, उहाँहरूको घर झरको कारणले संविधान विघटन गर्यो। केपी ओलीजीले उहाँको चाहिँ म्याडमसँग खानेकुरामा दाल भात तरको कुरा झडप हो भने संविधान विघटन गर्न पाइन्छ?
तपाईँले अझै यो भन्न सक्नु भएको छैन, पुनर्स्थापना अथवा केपी ओलीले भने जस्तै वैशाखको निर्वाचन, यो दुईटा मध्ये कुन राष्ट्रहितमा र कांग्रेस कुन बाटोमा जान्छ भन्ने चिजमा कांग्रेस अझै स्पष्ट छैन।
पुनर्स्थापना गैर संवैधानिक भनेको नि त्यसलाई सच्याउ भनेको हो नि, गैर संवैधानिक भनेको नै त्यसलाई सच्याउ भनेको गलत गर्यो तिमीले भनेको नि, त्यो भनेको पुनर्स्थापना हो। यदि पुनर्स्थापना भएन भने सर्वोच्च अदालतले पनि यो कुरा हेकाइराख्नुपर्छ। हेर्नुहोस्, म यो माध्यमबाट भन्छु किन भोलि धेरै कुरा अप्ठ्यारो पर्न सक्छ। अहिले भन्नु, अहिले निर्वाचन आयोगले चाहिँ जुन चाहिँ मुद्दा निरूपण गरेको छैन उहाँहरूको पार्टीको एउटा पार्टी बहिष्कार गरेर त्यसले द्वन्द्व निम्तामा के हुन्छ? हिजो पनि त्यस्तै भएको नि, केही जनमोर्चाका नेताहरू हार्यो होइन, बाबुराम भट्टराई लगायत सबै नेता हराएपछि मुलुक कहाँ पुग्यो? र 42 सूत्रीय माग चाहिँ शेरबहादुर देउवाले दिएको त्यो बेला, उहाँ प्रधानमन्त्री माओवादीले सुनवाई भएन। आखिर मुलुक कहाँ पुग्यो? 50 वर्ष पछाडि धकेल्यो त्यो आन्दोलन।
भनेपछि कांग्रेस पुनर्स्थापनाको बाटोमा छ।
पुनर्स्थापना संवैधानिक बात हो, कांग्रेस पुनर्स्थापना हुनुपर्छ, त्यो अदालतले प्रभाव पारेको होइन।
भएन भने सदर भयो, संसद विघटन सदर भयो।
भएन भने मुलुक ठुलो चाहिँ मतलब कालो सुरुङ बस्छ। अब
होइन, तपाईँहरू के गर्नुहुन्छ? कांग्रेस के गर्छ?
हामी त्यसमा छलफल गर्छौँ पार्टी केन्द्रीय कार्य समितिमा होइन, र मुलुकको चाहिँ राजनीतिक अवस्था कुन रूपमा जान्छ र कसरी चाहिँ उहाँहरू
काङ्ग्रेसले के गर्छ? सर्वोच्चको विरुद्धमा जान्छ?
होइन। त्यसपछि सर्वोच्चको विरुद्धमा त हामी हिजो पनि गएको हो।
केपी ओलीले गरेको असंवैधानिक कदमलाई, केपी ओलीले गरेको, प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको असंवैधानिक कदम, उहाँले चाल्नुभएको अलोकतान्त्रिक कदमप्रति असहमति जनाउँदै र त्यसलाई सर्वोच्चले पनि लाचाप लगाएपछि तपाईँहरू सर्वोच्चको विरुद्धमा आन्दोलन गर्न सक्नुहुन्छ?
अहिले हामीलाई के विश्वास छ भने अहिले हामीले अहिलेसम्मको हाम्रो एजेन्डा, अहिलेसम्म हाम्रो एजेन्डा भनेको पुनर्स्थापना हुन्छ भन्ने नै हो हाम्रो। र त्यसपछि पुनर्स्थापना नभएको अवस्थामा केन्द्रीय कार्य समिति बस्छ र मुलुकको अवस्था कस्तो हुन्छ त्यहाँ चाहिँ र कसरी त्यसलाई रियाक्सन गर्छ अन्य पार्टीले, त्यसको आधारमा केन्द्रीय कार्य समितिले उपयुक्त बात तय गर्छ।
होइन, परिस्थिति त ठ्याक्कै के आउँछ भने तपाईँहरूले सर्वोच्च विरुद्ध आन्दोलनमा जानुपर्ने अवस्था आयो त्यसपछि, किनभने जुन कदमलाई तपाईँहरू
आउन सक्छ। यदि राजनीतिक वातावरण चाहिँ बिग्रँदै गयो भने सबै राजनीतिक पार्टीले चाहिँ एकै ठाउँमा ल्याउन कांग्रेस नेतृत्व लिएर चाहिँ एउटा उपयुक्त बाटो चाहिँ तय गर्नुपर्छ। हिजो पनि गरेकै हो, हिजो गरेको, हिजो सर्वोच्च विरुद्ध आन्दोलन गरेको राजा ज्ञान टाइममा हामीले नगरेको इतिहास हो र।
सर्वोच्च विरुद्ध आन्दोलन हुन सक्छ, सर्वोच्चलाई न्यायालयलाई डिक्टेट गर्ने कांग्रेस जस्तो डेमोक्रेटिक पार्टीले
न्यायालयको विरुद्धमा भोलि सडक आन्दोलन चर्कँदै गएको अवस्थामा होइन, भोलि अन्य पार्टीले नमानेको अवस्थामा त्यसलाई चाहिँ संयोजन गर्नलाई पनि कांग्रेस पार्टीले सबै राजनीतिक पार्टी सल्लाह गरेर के उपयुक्त बाटो चुनावमा जाने कि अब यसलाई फेरि चाहिँ हामीले फर्काउने।
होइन, न्यायालय सिद्ध्याउने बाटोमा जाने,
न्यायालय कसो सक्यो? हिजो न्यायालय सकेछ, हिजो 62 आन्दोलन गरेर न्यायालय सकेछ।
न्यायालय विरुद्ध आन्दोलन गर्नु भनेको के हो?
न्यायालय त हामी स्वतन्त्र न्यायपालिका छ, संविधानमा व्यवस्था गरेर लेखिँदैछ अहिले त सब स्ट्रङ।
होइन, मैले भनेअनुसार गर, होइन भने तिम्रो काम चाहिँ गैर संवैधानिक हो, तिमी विरुद्ध हामी आन्दोलन गर्छौँ।
मैले भने नि त्यसैले अहिले कांग्रेस पार्टीले चाहिँ नि स्वतन्त्र न्यायालयले के गर्छ भने पर्खाइमा छ र ऊ चाहिँ नि अहिले केपी ओलीको गैर सामान्य बाटोमा हिँडिरहेको छ, गैर सामान्य हो भनेर।
होइन, तपाईँले त स्पष्ट भन्नै सक्नुभयो नि, पुनर्स्थापना भयो भने ठिक छ, यो संवैधानिक बाटो हुन्छ, यदि यसले सदर गरेर अगाडि बढ्यो भने सर्वोच्च विरुद्ध समेत आन्दोलन हुन सक्छ भनेर तपाईँले भन्नुभयो। यो भनेको त खतरनाक कुरा भयो त।
सर्वोच्च विरुद्ध आन्दोलन भने सर्व निर्णय नमान्न सक्छ जनताले, त्यो जनताले नमान्ने त अधिकार छ नि, मान्नै पर्छ छैन नि जनताले। र सर्वोच्चले निर्णय चाहिँ गलत गर्यो भने के हरेक कुरा मान्नुपर्छ? छैन नि त्यो त जनताले छैन। म पनि भन्छु हेर्नु ल, म यहाँ सुन, 601
यो त मानहानि लाग्छ। सर्वोच्चको फैसला, सर्वोच्चले दिएको आदेश पालना नगर्नु भनेको सर्वोच्चको मानहानि हो। तपाईँहरूलाई मानहानिको मुद्दा लाग्छ।
मानहानि त खप्छ नि जनताले, हिजो खपेन होइन, हरिहर दालले हरिहर छैन बिरहरले खपेन, मानहानि खपिन्छ। सर्वोच्चले अक्षर र भावना विपरीत निर्णय गर्छ, कुनै नागरिकले त अपले खर्च नि, ल म खप्छु भनेर जान सक्छ नि, के फरक हुन्छ खपेर चाहिँ नि? यो गलत हो।
आन्दोलन गर्ने कि तपाईँहरू निर्वाचनमा जाने?
सर्वोच्चप्रति विश्वास जगाउनु भने सर्वोच्चले संविधानको अक्षर भावना जुन 601 सांसद लेखेछ नि, 600 सांसद गलत, आम जनता गलत, आम सञ्चार गलत, अनि सर्वोच्चमा ठिक भन्ने त मिल्दैन नि। त्यहाँ सर्वोच्चले त्यसै म विश्वास के गर्छु, त्यहाँ विद्वान न्यायाधीश हुनुहुन्छ, उहाँले संविधानको भावना र अक्षर अनुसार चाहिँ निर्णय गर्छ भने अहिलेसम्म हामी त्यो विश्वासमा छौँ। र त्यसपछि त्यो चाहिँ यदि कथम कदाचित चाहिने त्यो निर्णय भएन भनेपछि फेरि राजनीतिक पार्टीहरू कुन रूपमा आउँछ सडकमा, त्यसको आकलन गरेर नेपाली काङ्ग्रेसले केन्द्रीय समिति बैठक राखेर चुनाव जाउँ भने चुनाव जानु पनि सक्छ कांग्रेस पार्टीले, होइन। अन्य पार्टीले हामी चुनाव जानेनौँ हामी भनेको चाहिँ भोलि अब हाम्रो एउटा नैतिक जिम्मा, कांग्रेस पार्टीको नैतिक जिम्मेवारी के छ भने त्यत्रो आन्दोलन लागेको, जनयुद्धमा लागेको चाहिँ जति सशस्त्र सङ्घ लागेको चाहिँ माओवादी ल्याएर हामी यहाँसम्म ल्यायो नि, फेरि उहाँहरू चाहिँ जङ्गल बाटोमा गयो भने के हुन्छ, को जिम्मेवारी? हामीले त उहाँ ल्याइसकेको हो नि, फेरि फर्काइदिने, त्यो फर्काउनु बाध्य त
माओवादी सिङ्गो छ र जङ्गल जानलाई
जान्छ मान्छे। हिजो एक्लै दुई चार माओवादी गरेर कत्रो वितण्डमा छ देशमा
अहिले पनि एउटा त छ त नेत्र विक्रम चन्दको।
छ, भोलि मर्ज हुन सक्छ नि होइन। जब राज्यले चाहिँ
तपाईँको आशंका के प्रचण्ड जङ्गल जान सक्छन्?
होइन, मैले आशा प्रचण्डलाई त यो बाटोमा संविधान सभाको बाटोमा ल्याएको त हामीले हो नि, हाम्रो नैतिक जिम्मेवारी छैन। उहाँले ट्र्याकमा राख्नलाई चाहिँ उहाँले चाहिँ यो डेमोक्रेसी मूल बाटो ल्याइसकेपछि फेरि भड्काइदिने, उहाँले चुनाव आइसक्यो नि, अध्याय चुनावमा हामी भाग लिन्छौँ भनेर संसद व्यवस्थामा पनि पार्टी संसद व्यवस्था मानिसक्यो नि, त्यो त हाम्रो उपलब्धि हो नि डेमोक्रेटहरूको चाहिँ राष्ट्रको लागि चाहिँ उपलब्धि हो नि। अनि त्यसलाई फेरि विखण्डनतिर लाने हामीले, एउटा विखण्डनले गर्दा कत्रो मुलुक चाहिँ एउटा आघात पर्यो होइन।
यसो हो, शान्ति प्रक्रियाको पार्ट भनेको त प्रचण्ड मात्र होइन नि, मोहन वैद्य पनि हुन्, सीपी पनि हुन्, नेत्र विक्रम पनि हुन्, अहिले ओलीतिर गएका रामबहादुर थापा, टोपबहादुर लेखराजहरू पनि हुन्।
अनि त्यसमा त हो, त्यसैले त्यो कुरा त मधेस आन्दोलनदेखि लिएर यिनीहरूलाई त संविधानकै बाटोमा ल्याउनु हो नि, दाइले गर्दै ल्याउनु पऱ्यो। के के संशोधन पाटो त्यहाँ बाँकी छ नि संविधानभित्र त, त्यो काम चाहिँ काङ्ग्रेसले गर्छ। हिजो पनि गरेको काङ्ग्रेस, साथ साथ क्रान्ति यहाँसम्म सबै आन्दोलन नेतृत्व, संविधान काम त संविधान जारी गर्ने काम त हामीले गऱ्यौँ नि। र अहिले पनि माओवादी चाहिँ जो चाहिँ प्रचण्ड छ त्यो शान्ति प्रक्रिया एउटा मुख्य पात्र उहाँ पनि गिरिजाप्रसाद पछि त उहाँ पनि होइन भने उहाँले पनि कहीँ पनि बाटो नबिरोस् भन्ने कामना त हामीले गर्नु पऱ्यो। त्यो राजनीतिक बाटो त हामीले तय गरिदिनु पऱ्यो उहाँहरूको लागि चाहिँ। त्यसको लागि चाहिँ कङ्ग्रेस पार्टी केपी ओलीसँग कुरा गर्नुपर्छ, सामान्य प्रधानमन्त्रीसँग। यो ठिक बाटो भएन।
अब यहाँ के छ भने दुईवटा बाटोमध्ये जुन बाटोमा गए पनि देश दुर्घटनामा पर्ने देखियो। अब तपाईँले पुनर्स्थापना भयो भने हामी एउटा ट्र्याकमा जान्छौँ, संविधान ट्र्याकमा आउँछ, राम्रो हुन्छ भन्नुभयो। तर पुनर्स्थापना भयो भने पनि प्रधानमन्त्री केपी शर्मा ओलीमाथि शङ्का छ, उहाँले सङ्कटकाल लगाउनुहुन्छ कि अथवा संसदको अधिवेशन नबोलाइदिनुहुन्छ कि, अधिवेशनै बोलाएन भने त सक्यो नि होइन, त्यो एउटा दुर्घटनाको आशंका त्यहाँ छ। अब तपाईँले भने जस्तो सदर भएर गयो भने त धम्की तपाईँले दिनै हाल्नुभयो,
अनि तपाईँको त्यो हाइपोथेटिकल कुरा भयो होइन। हिजो चाहिँ नि अमेरिकामा पनि म इलेक्सन नतिजा मान्दिनँ, ट्रम्पले म कुनै हालमा मान्दिनँ, धाँधली भएको छ भनेर अदालतले प्रभाव पार्न खोज्यो, यसलाई चेन्ज गरिदियो होइन, यो सबै चाहिँ सबै डाटा चाहिँ फेक हो भनेर भन्यो नि।
कसरी हाइपोथेटिकल हुन्छ
अनि के त्यहाँ जनता छैन? के जनता चाहिँ के आवाजविहीन जनता हो नेपाली जनता? तपाईँको सञ्चार जगतले गर्दा आज जनता धेरै अगाडि छ हामीभन्दा पनि।
होइन? संसद विघटन गर्ने ओलीले थप कदम चाल्न सक्दैनन् भन्ने कुरामा तपाईँ ग्यारेन्टी गर्न सक्नुहुन्छ?
त्यसको परिणति उहाँले भोग्नुहुन्छ। कैयौँ तानाशाहले झुन्ड्याएको पनि छ नि, नचाहिने काम गर्यो भने। लुइसलाई, लुइस चौधौँलाई, सोह्रौँलाई त्यहीँकै जनता ल्यायो, पछि उसलाई झुन्ड्याइदियो नि, झुन्ड्यायो जनता अगाडि भएपछि राजतन्त्र फाल्यो। के हामीले राजतन्त्रको फाल्ने आन्दोलन गरेको थियो बेला? जनता अगाडि भएपछि कसै के सेप लाग्दैन र नेपाली जनताहरू एकदम त्यसमा सक्षम छन्। हामीले
जनता त उहाँले देखाइरहनु भएको छ नि सडकमा, हिजो बुटवलमा देखाउनु भयो, अस्ति काठमाडौँ नारायणीमा देखाउनु भयो।
त्यो जनता त हिजो पञ्चराले पो देखाएको थियो नि राजाले, त्यो प्राय जनता पञ्चराले देखाएको थियो नि। आज त्यो जनताले के भनिरहेको छ त्यो जनताको? त्यो
जनतामा विश्वास हो भने वैशाख 17 र 27 मा जाउँ न त, उहाँले त खुला चुनौती दिँदै हुनुहुन्छ।
वैशाख 17 चुनाव हुँदैन। उहाँले चुनाव गराउनलाई जो विघटन गरेको होइन, उहाँले आफूले जुन म्यान्डेट 5 वर्ष, त्यो म्यान्डेट 5 वर्ष खान्छ उहाँले। त्यसको प्रयोजनलाई उहाँले चाहिँ यो नाटक मञ्चन गरेको मात्रै हो। म थोकेर भन्छु ल, कुनै हालमा वैशाख 17 र 27 चुनाव गर्ने अवस्था आउँदैन र त्यसपछि उहाँले फेरि म्याद थप्नुहुन्छ। किनभने अहिले चाहिँ निर्वाचन आयोगको चाहिँ यसो काम कार्य हेर्दाखेरि के भने उहाँले एकपछि ढङ्गबाट गरिरहेछ। विवादले नटुङ्गे निर्वाचन हुन्छ, निरूपण हुन्छ, विवाद रहँदा निर्वाचन हुन्छ
काङ्ग्रेसको आँटै छैन, यस्तो बेलामा पनि काङ्ग्रेसले फाइदा उठाउन सक्दैन। हेर्नुहोस्, प्रदेश 1 देखि काठमाडौँ बागमती प्रदेशमा मुख्यमन्त्री विरुद्ध प्रस्ताव आउँदा काङ्ग्रेसको साथ खोजिरहेछन्, आउनुहोस् भनेर। तपाईँहरू आँटै गर्न सक्नुहुन्न।
होइन। हामीले के के पास इतिहास सिकेको छौँ कि होइन। गणेश मानजीको स्ट्राटेजी एकदम ठिक छ होइन। संयुक्त जनआन्दोलन हामी गरेँ होइन, संयुक्त जनआन्दोलन गरेर संविधान पनि हामीले जारी गरेँ। पछि त्यहाँनिर इलेक्सन एडजस्टमेन्टमा चाहिँ माओवादीसँग पनि एडजस्टमेन्ट भयो होइन। पछि धोका दिएर गयो माओवादीले, उहाँको छोरीलाई हामीले चाहिँ उम्मेदवार दिए, त त्यसको मार त हामीले खाएँ नि होइन। त्यसमा किन भयो कार्यकर्ता आन्दोलन गर्नु त गणेश मान चाहिँ उहाँहरू आन्दोलन गर्दै हामी पनि गरौँ, सडकमा सँगै भइहाल्छौँ होइन। तर के भने संयुक्त चाहिँ नगर्ने भन्ने हाम्रो आशय हो होइन।
सरकारमा पनि सहकार्य हुँदैन, सडकमा पनि हुँदैन,
सरकारमा हुन्छ, सरकारमा हुन्छ, सरकार भनेको कोलिसन गभर्मेन्ट हुन्छ, डेमोक्रेटिक एउटा कल्चर पनि हो। सरकारमा त 51% पुऱ्याउनु पऱ्यो नि, 51% पुऱ्याउने सरकार त गठन हुँदैन होइन।
पाइने ठाउँमा सहकार्य गरिहाल्ने।
आन्दोलनमा के भने जस्तै गणेश मानले पहिले भन्नुहुन्छ कि मलाई संयुक्त आन्दोलन भएपछि विभिन्न कम्युनिस्ट पार्टी छन्, सबैले भाग पुऱ्याउनु पर्ने हुन्छ त्यहाँ। तर कमसेकम उनीहरू पनि छुट्टै चाहिँ आन्दोलन गर्यो भने हामी छुट्टै आन्दोलन त्यो भने युनिटी इन एक्सन कार्यकर्ता एकता भन्ने 46 सालमा होइन। अहिले पनि कार्यकर्ताहरूमा आन्दोलन भइरहेकै छ, उहाँले गरिरहनु हामीले दिइरहेको प्रोग्राम दिइरहेको छौँ दुइटैले होइन।
सरकारमा सहकार्य गर्ने हो भने मुख्यमन्त्री हटाउने अभियानमा तपाईँहरूको साथ किन भएन?
अनि मुख्य उहाँको प्रस्ताव दर्ता भएछ, पहिले दर्ता गर्नु पऱ्यो नि उहाँले होइन।
किन छैन? प्रदेश 1मा बागमतीमा
होइन त्यहाँ उहाँले त्यो निर्णय त गरेछ, तर भोटिङ भएको छैन नि, पोस्टपोन गर्ने भयो त्यसपछि होइन।
तपाईँहरूले त निर्णय गर्नु पर्यो नि त, तपाईँहरूलाई हेरेर बसेका छन् उनीहरू।
हेर उहाँले त्यो प्रोसेसमा सुरु गरेपछि हाम्रो निर्णय हुन्छ र त्यो निर्णय भनेको जहाँसम्म होइन, एज ए डेमोक्रेट म के भन्छु, जब गैर संविधान हामीले केपी ओलीको भनिसकेपछि केपी ओलीको पक्षलाई भोट दिनु हुँदैन भन्ने मेरो मान्यता हो।
ए, भोटिङको बेला निर्णय हुन्छ। ल ठिक छ, क्लियर भयो।
गैर संविधान भएपछि सक्यो नि
अब अन्त्यमा अब तपाईँहरूको 14औं महाधिवेशन सुरु हुन अब 4 दिन बाँकी छ होइन? अब 4 दिनमा कसरी सुरु गर्नुहुन्छ महाधिवेशन?
होइन। यो विषयमा त हाम्रो पार्टीमा धेरै छलफल भइसक्यो, यो सम्भव छैन होइन। कोभिड कारणले यसलाई सार्नुपर्छ भन्दा भन्दै सारेको छैन। अब पर्सि बुधबार बैठक बस्ने चाहिँ नि त्यसलाई निर्णय गर्छ। अब संविधान त हामीले 6 महिना थप्ने अधिकार छ होइन, त्यो थपिन्छ र भाद्रको अन्तसम्म, भाद्रको 18-19 गतेसम्म हाम्रो समयले भ्याउँछ।
यो बिचमा महाधिवेशन गर्न सक्ने अवस्था भएन।
महाधिवेशन गर्नै पर्छ, डेमोक्रेटिक पार्टी महाधिवेशन भएन। अहिले त हाम्रो 14औं महाधिवेशन, कुनै पार्टीको 14औं महाधिवेशन भएछ? हामीले प्रत्येक 5 वर्ष, प्रत्येक 5 वर्षमा प्रतिबन्ध अवस्थामा पनि महाधिवेशन भइरहेको छ हाम्रो, प्रतिबन्ध अवस्थामा पनि होइन, त्यो हाम्रो महाधिवेशन त कहीँ तलमाथि हुँदैन, यो किन
तपाईँहरू पार्टीको महाधिवेशन गर्नुहुन्छ कि सत्ता राजनीतिमा लाग्नुहुन्छ कि आन्दोलन गर्नुहुन्छ कि? जुन विषम परिस्थिति भए पनि अब 6 महिना थपिन्छ र त्यो थपिएको 6 महिनामा कांग्रेसको महाधिवेशन हुन्छ।
हुन्छ, एउटा बाटो अवलम्बन गरिहाल्छ कांग्रेसले। त्यो गर्न सक्ने कांग्रेस पार्टी डेमोक्रेटिक पार्टी रहँदैन र भोलि त्यसमा क्वेसन उठ्न सक्छ कांग्रेस पार्टीको राजनीतिक दल दर्ता सम्बन्धी। त्यस कारण चाहिँ हामी गर्छौँ।
हस्,
हस्, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री भीमसेनदास प्रधान हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।